जानिनँ पनि, पढाइ पनि धेरै छैन। अनि त्यो थियो, के गर्नु, यस्तै हो आफ्नो बाबु बाबु। अब आफ्नो छोराछोरी अब यत्रो उमेर भइसक्यो, पढ्न राम्रोसँग सकिनँ।
यत्रो उमेर कहाँ भएको छ, त्यही 16 त हो नि।
अब जे भए पनि अनि अब पढ्न पनि सकिनँ। अब भनौँ न दिनदिनै हामी अब बुढाबुढी हुँदै गयौँ। अब उसको अवस्था त्यस्तो छ, अनि ठुलो ठाउँमा पनि पुग्न सकेको छैन। अलिकति दुःख लाग्दो त लाग्छ नि कहिलेकाहीँ।
प्रगति त गरिरहनु भएको छ त त्यसै पनि।
गरिराखेको छ अहिले, अब ठिकै छ। अलिकति माथितिरै गएर राम्रो राम्रो प्रगति गरिदिए हुन्थ्यो।
त्यही हो, प्रगति राम्रो गर्दै देख्नुहुन्थ्यो भन्ने लाग्छ।
एउटा आँसु दुई प्रकारका हुन्छन् रे बा, होइन? एउटा खुसीको आँसु भनिन्छ भने अर्को दुःखको आँसु। के खुसीको आँसु कतिको आयो?
अनि त्यति बेला अब खुसी भयो, अब देख्न पाइयो होइन। अब पहिले त अब त्यो देखिन्छ देखिँदैन भन्ने थियो, अब त्यति पहिले पहिले अब हिँड्दाखेरि। अनि पछि पछि जब यो सुटिङमा लोकदोहोरीतिर यताउता उ गर्न थालेपछि अब उसको सिन देख्न थालेपछि राम्रो खुसी नै भयो।
अब छोरीको चाहिँ राम्रो ज्वाइँ पाए बिहे गर्नुहुन्थ्यो। लु
हो, अहिले कुरा साँच्ची आमा कस्तो खालको चाहिँ सपनाको आफ्नो दिमागमा सपना बुन्नु भएको छ छोरीको लागि ज्वाइँ?
मलाई सपना बुनेको भनौँ, सपना नरिसाई रिसाउँछ नि त्यो, फेरि भरे हामीसँग रिसाउँछ के भन्नु।
ल ल
अनि मलाई कस्तो लाग्छ भने आखिर यही लाइनमा लागिहालेँ होइन, अब अर्को लाइन यसले समाउँदिनँ, अब समाउने कुरा पनि भएन। अब गाउँघरमा गएर घाँस काट्ने, दाउरा खोज्ने भनौँ, खेतीपाती गर्ने, अब यी गर्दैन, यी जन्मेका रोपेर आइदियो भने उखेलेर आउने खालका छन्, उखेलेर आइदिन्छन्, त्यस्तो बुद्धि भएका छन्। अलिकति माथिल्लै तहको यही लाइनको मान्छे, अलि माथिल्लै तहको, यसलाई पनि यही लाइनमै काम गर्न दिने, अनि ऊ पनि त्यस्तैमा काम गर्ने, त्यस्तै खालको भए दिनुहुन्थ्यो, बिहे गर्नुहुन्थ्यो।
बिमिलीजी, त्यसो भए बुवा आमाको सम्मानको लागि एउटा गीत गाइदिनुहोस् न त, लोकदोहोरी अथवा कुनै टाइपको भए नि हुन्छ है त।
हस्। हे भुन्टी तिमी के साह्रो टोलाको, के साह्रो टोलाको, तल्ला घरे छन्देले बोलाको, फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छेस् ए फ्याउरी, ए माया नलाई कहाँ जान्छेस् ए फ्याउरी, हे छन्दे होस् कि फन्दे होस् चिन्दिन, फन्दे होस् चिन्दिन, बोलाउँदैमा म फ्याट्टै हिँड्दिन, फुलमा माहुरी, हे माया नलाई कहाँ जान्छेस् ए फ्याउरी, हे माया नलाई कहाँ जान्छेस् ए फ्याउरी।
उसले आफैले कहिले भयो नि त
वाह, हजुर।
दिपाश्री र छन्दैले गाएको हो नि, दिपाश्री र छन्दैले गाएको हो नि त, ऊ आफू मोडल भएर नाचेको हो नि त त्यसमा।
ए
अनि त्यही सम्झिन्छ अहिले।
हेर्नुभयो त्यो भिडियो चाहिँ हजुरले, कस्तो लाग्यो हजुरलाई?
हेरेको हेरेको राम्रो लाग्यो, राम्रो लाग्यो।
जस्तो आमा मैले एउटा कुरो के देखेँ भने अघि यहाँ आउँदै गर्दा नि हजुरको घरमा यहाँ धेरै तपाईँको छोरीको सम्मानहरू देखेँ कि यस्तो सम्मानहरू चाहिँ हुन त त्यत्तिकै पाइँदैन सम्मान, होइन?
पाइँदैन पाइँदैन,
यति धेरै सम्मानहरू कलेक्सन गर्नुभएको छ, कस्तो लाग्छ यहाँलाई यो देख्दाखेरि चाहिँ?
राम्रो सन्तोष लाग्छ, राम्रो लाग्छ। अब उसले मिहिनेत गरी, अब उसले खुसीले दिए, मान्छेले दिएको हो नि त त्यो, उसले पाएको। अब त्यस्तो हामीले खोज्न जाँदा पनि हामीले त कहाँबाट पाउनु, उसले त्यो ठाउँमा पुगी पाएर, त्यो ठाउँमा पुगेर खुसीले मान्छेले दिए, उसले पाई खुसी लाग्छ।
त्यसै पनि पैसाले किनेर पाइँदैन यो सम्मान, होइन?
पाइँदैन, यो किन्न गएर कसले दिन्छ त हामीलाई?
त्यही त, किन्न पाइएला तर त्यसको महत्त्व हुँदैन, महत्त्वहीन हुन्छ त्यसो।
अनि उसले पाएको किन्न त त्यस्ता त्यस्ता यसो खोज्यो भने पाइन्छ होला, तर महत्त्व छैन यसमा छ। उसले दुःख गरेकी छ, दुःख गरे अनुसार दिएका छन्, खुसीले दिएका छन्।
हुन्छ बा, अब जाँदा जाँदै अन्तिममा छौँ होइन, के भन्न चाहनुहुन्छ आम दर्शक श्रोताले हेरिराख्नु भएको छ हजुरहरूलाई?
अब के भन्नु र, अब यो ठिकै छ, अब राम्रो छ। जब अब छोरीले जो प्रगति गरी होइन, यो एकदम ठिक छ। अब हजुरहरूलाई यहाँ बोलाएर यहाँ हेरेर पाइयो, यहाँ अब सबैसँग अब भेट भयो,
हजुरहरूलाई बोलाएर ल्याई, अब यो थिएन भने हजुरहरू हाम्रो घर खोज्दै आउनुहुन्न थियो। आज भेट भयो हजुरहरूसँग, हामीले देख्न भेट्न पायौँ, खुसी लाग्यो।
पाइयो।
अब यो छोरी थिएन भने, यो ठाउँमा थिएन भने हामी बाटो तपाईँहरू पनि आउनुहुन्न थियो भेट गर्न, हामी पनि जाने थियौँ न। भेट भयो, खुसी लाग्यो।
अब अलिकति छोरीले अब चाहिँ यो कुरो चाहिँ सुधारेर लानुपर्ने भन्ने त्यस्तो केही छ हजुरलाई लागेको? यहाँसम्म त ठिक छ, अब चाहिँ यो बिदा भन्दा नि योतिर यो तरिकाले जाँदाखेरि गर्दै हुन्थ्यो भन्ने मनमा केही छ?
छ राम्रो यो ठाउँमा छ, अलिकति राम्रै ठाउँमा, अलिकति माथिल्लै उसमा गएर राम्रै गरी गरे हुन्थ्यो।
के छ खास त्यस्तो?
आखिर अब अर्थ गरिनँ, अर्थ जान्दिनँ पनि, ऊ सक्दिनँ पनि, यही उसमा पनि यही उस गर्दा पनि अलि राम्रै ठाउँमा पुगेँ, राम्रै ठाउँमा बोलाइदिए मान्छेले, राम्रै भएदेखि हुन्थ्यो।
कस्तो अलिकति राम्रै भन्नाले हजुरले?
उसले अब अरू गरिनँ, अरू जानिनँ पनि, पढाइ पनि धेरै छैन।
अनि त्यो थियो। अब के गर्नु, यस्तै हो आफ्नो भाग्य।
कहिलेकाहीँ हजुरलाई चाहिँ नि रुन मन लाग्छ, जस्तो आफ्नो छोरीको अवस्था धेरै पढ्न सकिन, भोलि पछि गएर बुढेसकालमा दुःख पाउने हो कि जस्तो?
त्यो त लाग्छ नि बाबु, अब आफ्नो छोराछोरी अब यत्रो उमेर भइसक्यो, पढ्न राम्रोसँग सकिनँ।
यत्रो उमेर कहाँ भएको छ, त्यही 16 त हो नि।
अब जे भए पनि अनि अब पढ्न पनि सकिनँ। अब भनौँ न दिनदिनै हामी अब बुढाबुढी हुँदै गयौँ। अब उसको अवस्था त्यस्तो छ, अलि ठुलो ठाउँमा पनि पुग्न सकेको छैन। अलिकति दुःख लाग्दो त लाग्छ नि कहिलेकाहीँ,
जस्तो छोरीको अवस्था होइन, अहिले त राम्रो छ, भोलि के थाहा कसको कसको भनौँ न भइपरि आउने चिजमा हरेक कुरा पनि त हुन्छ नि, भन्न सकिँदैन नि।
हो नि, भन्न सकिँदैन।
छोरीले अब भोलिको दिनमा के चाहिँ गर्दै हुन्थ्यो अझ राम्रो हुन्थ्यो, बाबुआमालाई अझ खुसी हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
छोरी अब त्यही भने मैले, अलिकति ठुलो ठाउँमा पुगेर अलिकति राम्रो प्रगति भइदिए हुन्थ्यो भन्ने लाग्छ।
प्रगति त गरिरहनु भएको छ त त्यसै पनि।
गरिराखेको छ अहिले, अब ठिकै छ, अलिकति माथितिरै गएर राम्रो राम्रो प्रगति गरिदिए हुन्थ्यो।
बुवा हजुरलाई चाहिँ कस्तो लाग्छ?
मलाई त्यही हो, प्रगति राम्रो गर्दै देख्नुहुन्थ्यो भन्ने लाग्छ।
सुरुका दिनमा जतिखेर तपाईँको छोरीको युट्युब अथवा टेलिभिजनमा कार्यक्रम आयो नि, त्यो बेलामा हजुरको आँखाबाट आँसु आयो कि आएन? खुसीको आँसु भन्ने पनि हुन्छ नि, एउटा आँसु दुई प्रकारका हुन्छन् रे बा होइन, एउटा खुसीको आँसु भनिन्छ भने अर्को दुःखको आँसु के। खुसीको आँसु कतिको आयो?
अनि त्यति बेला अब खुसी भयो, अब देख्न पाइयो होइन। अब पहिले त अब त्यो देखिन्छ देखिँदैन भन्ने थियो, अब त्यति पहिले पहिले अब हिँड्दाखेरि। अनि पछि पछि जब यो सुटिङमा लोकदोहोरीतिर यताउता उ गर्न थालेपछि अब उसको सिन देख्न थालेपछि राम्रो खुसी नै भयो।
पहिला पहिला त मैले कुरा काटेँ है बुवा, पहिला पहिला हाम्रो पालामा पछाडि नाच्नुपर्ने कि टेलिफिल्म खेल्नु पऱ्यो नेपाल टेलिभिजनको कि साइडमा नाच्ने बाहेक अरू काम अरू नै हुँदैन थियो। अनि एनटिभी नाइट हुन्थ्यो नि सर नेपाल टेलिभिजनमा, हो त्यसमा भाग लिन गएको।
कति वर्ष भयो त्यो एनटिभी नाइट आएको अहिले?
एनटिभी नाइट त्यो कति सालमा आएको आमा? लगभग
9-10 वर्ष भयो जस्तो लाग्छ मलाई।
धेरै भयो सर, 58 59 सालमा होला।
होइन
त्यो रातभरि हामी बसेर हेरे क्या।
होइन होइन, त्यतिखेर होइन, अझै अझै वरै हो जस्तो लाग्छ है मलाई चाहिँ। ल ठिक छ भनौँ न।
एनटिभी नाइट त प्रत्येक वर्ष नयाँ वर्षमा त्यो 12 बजे पछिको त्योहरू बजेपछि त्यही एनटिभी नाइटै गरेर देखाइन्थ्यो नेपाल टेलिभिजनबाट सिंहदरबारभित्रबाट।
ए
हो त्यसमा गएको, मलाई देखाउँछ अरे भनेर बिचरा उहाँ घरपेटीको मामा गएर माथि भन्नुभएको छ, घरपेटी पनि नसुतिकन
हाम्रो त टिभी पनि थिएन, अनि घरपट्टि कहाँ गएर हेऱ्यौँ बस्यौँ। अनि बल्ल 1 बजी हो कि 2 बजीतिर बल्ल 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 देखायो त्यो उसको।
कुर्नु भएको छ। अनि त्यो बेलामा खेमराज गुरुङ दाईले वारी जमुना पारी जमुना गाउनु भएको थियो भर्खर। अनि दाई अगाडि गाउने, हामी पछाडि यता गएर नाच्नु पर्ने थियो। त्यसमा लास्टको आ जमुनाको फेदैमा मनकामना जमुनाको लास्टको हुन्छ नि, हो त्यसमा अलिकति लास्टको अलिकति यसो गरेको देखाएको छ, अलिकति एक झर्को ऊ छोरीदेखि छोरीदेखि नानी देखा
लास्टको अन्तरा
सबै टोलकै बसेका थिए हेर्नलाई,
हो र?
टोलभरिको घरपेटी मुवा
टोलकै थिए।
कहाँनिर? यही एरियामा?
होइन, उहाँ लगनखेलमा
होइन, लगन
लगन खेलमा।
ए लगनखेलमा।
हजुर
पहिले सुरुमा देखेको त्यही हो, तर टोलै यसलाई देखिदिएन।
ऊ नानीलाई देखा नानीलाई देखा सबै झर्का पारेका
त्यो बेलामा कति वर्ष हुनुहुन्थ्यो बिमलीजी?
नभन्नु है आमा, सानो नि सानो है आमा,
सानो 5 वर्षको क्या,
5 वर्षको
उमेर खुल्ला भनेर यहाँबाट मैले घुमाएर खोज्नु खोजेको।
59 सालमा हो कि कतिखेर हो त्यो गरेको, 58 सालतिरै होला त्यो देखाएको,
58 59 सालमा, 58मै हो त्यो गीत भर्खर आएको थियो।
हजुरको विवाह चाहिँ कति सालमा भएको अरे?
35 सालमा।
हजुर कति वर्ष हुनुहुन्थ्यो त्यो बेलामा?
त्यतिखेर कति वर्ष भने 23 वर्ष,
24 वर्ष,
हजुर
23 कि
23 वर्ष।
24 वर्ष।
23 वर्ष।
विवाह भएको कति वर्षमा छोराहरू जन्मिया हुन्?
म 35 सालमा बिहे भएको, 37 सालमा छोरो जन्मेको, ठुलो छोरो 37 सालको ठुलो छोरो।
वर्ष वर्षमा हो कि उहाँहरू जन्म?
होइन, 3 वर्ष 4 वर्षको जेठ कान्छी हुन्।
आमा केही नभन्नु है,
किन ढाँट्नु हो, ढाँट्ने कामै त
ए हिसाब निस्कियो। ल ल ल ठिक छ, त्यहाँबाट म जान चाहिनँ, अब पुग्यो।
ढाँट्नु पर्छ क्या।
किन ढाँट्नु? उहाँहरू भन्दै हिँड्नु न, तर यसले सबैतिर पुग्छ होला।
आफ्नो उमेर निस्केर भने मलाई तनाव भएपछि म भन्न चाहिनँ भने रोकेँ यहीँ। हुन्छ बा, जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ जाँदा जाँदै अन्तिममा आमा?
अब सिधै होइन, नभन्नु केही पनि यस्ता।
होइन, अब छोरीको चाहिँ राम्रो ज्वाइँ पाए बिहे गर्नुहुन्थ्यो लु।
हो अहिले कुरा साँच्ची आमा कस्तो खालको चाहिँ सपनाको आफ्नो दिमागमा सपना बुन्नु भएको छ छोरीको लागि ज्वाइँ?
मलाई सपना बुनेको भनौँ, सपना नरिसाई रिसाउँछ नि त्यो, फेरि भरे हामीसँग रिसाउँछ के अरे भन्नु।
ल ल,
अनि मलाई कस्तो लाग्छ भने आखिर यही लाइनमा लागिहालेँ होइन, अब अर्को लाइन यसले समाउँदिनँ, अब समाउने कुरा पनि भएन। अब गाउँघरमा गएर घाँस काट्ने, दाउरा खोज्ने भनौँ, खेतीपाती गर्ने, अब यी गर्दैन, यी जन्मेका रोपेर आइदियो भने उखेलेर आउने खालका छन्, उखेलेर आइदिन्छन्, त्यस्तो बुद्धि भएका छन्। अलिकति माथिल्लै तहको यही लाइनको मान्छे, अलि माथिल्लै तहको, यसलाई पनि यही लाइनमै काम गर्न दिने, अनि ऊ पनि त्यस्तैमा काम गर्ने, त्यस्तै खालको भए दिनुहुन्थ्यो, बिहे गर्नुहुन्थ्यो।
ए जस यही लाइनमा भएको भए सजिलो हुन्थ्यो होइन?
सोधिहाल्नुभयो होइन, काम गर्ने मान्छे यही लाइनमा भयो, ऊ पनि त्यस्तैमा काम गर्ने भए त उसलाई पनि दिन्छ नि काम गर्न। अब यो भएर अर्थ गर्दिनँ, अब अर्थ जान्दिनँ पनि, अब सक्दिनँ पनि अर्थ गर्ने, अब कुरै भएन। अनि यही लाइनको मान्छे त्यस्तै, अब जात अजात त अब अहिले कसरी भन्नु, भन्न पनि नमिल्ला होइन, भरसक्दो त जात मिल्दै भए हुन्थ्यो। अब हामी बाहुनै पऱ्यौँ होइन,
ठिक छ, यो जातको कुरा नगरौँ अहिले, पछि अर्को विवाद
जातको कुरा
त्यो
आउन
नगरौँ, मैले
भन्नुहुन्न
सक्छ होइन।
भनिनँ,
भन्नुहुन्न।
ठिक छ। के अरे बिमलीजी, आज सपनाको राजकुमार केही अनुमान गर्नु भएको छ?
माथिल्लै तहको रे, माथि आफूभन्दा माथि उभिएको भन्नुभएको होला।
होइन, अलि माथितिर काम गर्ने, उसलाई पनि काम दिने, काम गर्ने खालको होइन, उसलाई पनि काम दिने, काम ऊ पनि त्यस्तैमा काम गर्ने, अलिअलि कमाएर गरी खाने खालका, मैले भन्न खोजेको त्यो हो क्या।
बुवा मक्क परिसक्नु भयो, बुवा मक्क परिसक्नु भयो। गरी खाने ठिकै हो,
खेतीपाती गर्दैनन्, अब गर्दिनँ, यो सक्दिनँ, जान्दिनँ गर्नेका पनि होइनन्। हामीले त बिर्सिसक्यौँ, अब यहीँ जन्मेका हुन्, यिनले गर्दैनन्, त्यस्तो पाए चाहिँ दिनुहुन्थ्यो।
जस बिहे गरिदिनुहुन्थ्यो होइन?
उसले गर्छु त भनेकी छैन बिचरा, बाबुआमासँग बस्छु, बाबुआमा पाल्छु, पछि बाबुआमा केही भयो मधुबन गएर बस्छु भने ओम शान्ति पनि जान्छ नि त। अब माछा मासु खाँदैनन्, ओम शान्ति जान्छन्, धर्म कर्म गर्दै। आज पनि एकादशीको व्रत छ, भोलि सोमबारको व्रत छ, ऊ सबै व्रत लिन्छ। अब कुकुरका लागि के के गरिदिँदा देखिहाल्नुभयो, तपाईँहरूलाई नै दुःख दिई। अनि त्योभन्दा चाहिँ अब त्यसैमा गर्ने, अलिकति यताउता गर्ने खालको मान्छे भए उसले जेसुकै भनोस्, हामीलाई पनि अलिकति सन्तोक हुन्थ्यो, गरी खान्थे भन्ने लाग्छ मलाई।
हस्, हजुरहरूको यो परिवार अझ राम्रो होस्, अझ सम्बन्ध गाढा होस्, सफल होस् है, हामी यो चाहन्छौँ। र तपाईँको जिन्दगी राम्रो होस्, फलोस् फुलोस् र आमाले र बुवाले भने जस्तै छिटोभन्दा छिटो माथिल्लो तहकै मिलेर चाहिँ विवाह पनि होस् र हाम्रै क्यामेराले छिट्टै खिच्न पनि पाऊँ है, हामी यो भन्न चाहन्छु।
Thank you sir. माथिल्लो तहको। Thank you sir,
यहाँहरू तिनैजनालाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस् हस्, धन्यवाद।
thank you sir, thank you so much. यहाँसम्म आएर यस्तो अवसर दिनुभयो।